सबै साथीलाई नमस्ते। केकेसी एजुकेसन एकाडेमीको जीके अनलाइन क्लासमा सबैजनालाई स्वागत छ। सबैजनाले सुन्नु भएको छ, म बोलेको सुन्नु भएको छ र बोर्ड क्लियर देख्नु भएको छ भने हामी क्लासतिर जान्छौँ है। ल, के छ, सबैजना सुन्नु भएको छ? ओके। हिजो मैले तपाईँहरूलाई लास्टमा केही पाँच सातवटा क्वेसनहरू लेखाइदिएको थिएँ र त्यसको केही सरसर्ती एन्सर पनि भनेको थिएँ होइन। हिजोको क्वेसनमा कसैलाई केही समस्या छ भने भन्नु है। ल, अब इक्जाम आइसकेको छ, समय धेरै छैन, त्यसैले म तपाईँहरूको सिलेबस हेर्दै सरसर्ती म केही क्वेसनहरू, केही विषयहरूमा मात्रै सरसर्ती छलफल गर्छु है। ल, केही समस्या छैन नि होइन? के छ भन्नु न, हिजो के के हामीले लेखाएको थियौँ क्वेसनहरू? केही नजानेको नबुझेको केही प्रश्न छ भने त्यसमा मलाई कमेन्ट गर्नुहोस्, म जवाफ दिन्छु है। अलिकति थोरै अब यसमा म विज्ञान प्रविधिको कुरा गर्छु, साइन्स एन्ड टेक्नोलोजी होइन। विज्ञान प्रविधि र सूचना प्रविधिका महत्त्वपूर्ण उपलब्धिहरू भनेको छ सिलेबसमा। अब यो विज्ञान प्रविधिबाट इक्जाममा धेरै जसो सोध्ने भनेको इन्भेन्सनबाट सोधिरहेको छ धेरै प्रश्नहरू। जस्तो म तपाईँलाई हिजो एउटा क्वेसन पनि लेखाएको थिएँ, रेडियोको आविष्कार कसले गरेका हुन् भनेर। रेडियोको इन्भेन्सन मार्कोनीले रेडियोको इन्भेन्सन गरेका थिए भन्ने कुरा छ। अब विज्ञान प्रविधिमा इन्भेन्सनका धेरै कुराहरू छन् होइन। अब सबै अब यहाँ लेख्ने समय पनि छैन, लेखाएर सम्भव पनि छैन, तर पनि म केही थोरै विज्ञान प्रविधिको सम्बन्धमा केही थोरै चर्चा गर्छु। अब विज्ञान प्रविधिले गर्दाखेरि मानव जीवन धेरै सहज भएको छ। कतिपय अवस्थामा विज्ञान प्रविधिको गलत तरिकाले प्रयोग गर्दाखेरि कतिपय अवस्थामा यसका नकारात्मक प्रभावहरू पनि छन् होइन। सकारात्मक प्रभाव पनि छन्, नकारात्मक प्रभाव पनि छन्, तर विज्ञान प्रविधिको सही तरिकाले हामीले प्रयोग गर्न सक्यौँ भने यसका धेरै राम्रा पक्षहरू छन्, एडभान्टेजहरू छन्। अब यसमा विज्ञान प्रविधिमा विभिन्न इन्भेन्सनका कुराहरू छन् होइन। अब जस्तो मैले जो रेडियोको लेखाएको थिएँ होइन, त्यस्तो तपाईँ चाहिँ टेलिभिजन होइन, टेलिभिजनको आविष्कार गर्ने टिभीको आविष्कार कसले गरेका हुन्? जेएल बेयर्ड होइन। जेएल बेयर्ड अर्थात् जोन लाउड बेयर्ड भन्छ, जेएल बेयर्ड टेलिभिजनको होइन। त्यसपछि घडीको आविष्कार गर्ने एएल बिग्रेट घडीको आविष्कार गर्ने। त्यसै गरी Telephone Alexander Graham Bell, Alexander Graham Bell, अब ग्राम बेल भनेर मात्रै पढ्दा पनि हुन्छ, Graham Bell, Alexander Graham Bell टेलिफोनको आविष्कार। त्यसै गरी मोबाइल, फादर अफ मोबाइल पनि भन्ने गर्छौँ, मार्टिन कुपर मोबाइलको आविष्कार गर्ने। त्यसै गरी वासिङ मेसिनको चाहिँ चार्ल्स स्टोनले वासिङ मेसिनको आविष्कार गरेका थिए। त्यसै गरी पेनिसिलिन भनेको एन्टिबायोटिक, विश्वको पहिलो एन्टिबायोटिक हो, Alexander Graham Bell, Alexander Fleming. Alexander Fleming. अब इन्भेन्सनका कुराहरू थुप्रै छन् है। अब इन्भेन्सन जस्तो क्यालकुलेटरको आविष्कार गर्ने पास्कल होइन, हेलिकप्टरको आविष्कार गर्ने ब्रेक्वेट, हवाई जहाजको आविष्कार गर्ने राइट ब्रदर, राइट दाजुभाइ भन्छौँ हामीले, dynamite Alfred Barr Nobel, fountain pen आविष्कार गर्ने Waterman, machine gun R Gatling, होइन, atom bomb Otto Hahn, thermometer Galileo Galilei, थर्मोमिटरको आविष्कार गर्ने ग्यालिलियो ग्यालिली थर्मोमिटर आविष्कार गर्ने, त्यसै गरी सिमेन्ट आस्पिडन, सिलाइ मेसिन एलियास हावे, त्यसै गरी petrol engine Nicholas Otto, gas engine Daimler, diesel engine Rudolf Diesel, बाष्प इन्जिन जेम्स वाट, त्यसै गरी बल्ब, यो बल्ब भन्छौँ, चिम भन्छौँ हामी, लाउड स्पिकर, त्यसै गरी प्रोजेक्टर, चलचित्र क्यामेरा, यी हामीले चाहिँ सबभन्दा धेरै आविष्कार गर्ने छन् थोमस एल्भा एडिसन, होइन। थोमस एल्भा एडिसनलाई हामीले फादर अफ इन्भेन्सन पनि भनेर भन्ने गर्छौँ। 1093 भन्दा धेरै आविष्कार गरेका छन्। यो इन्भेन्सनका केही कुराहरू ख्याल गर्नु होला, यो सोधिरहेको हुन्छ कहिलेकाहीँ। विज्ञान प्रविधिद्वारा धेरै सोध्ने भनेको यी इन्भेन्सनका कुराहरू है। यसका अलावा विज्ञान प्रविधिद्वारा सोध्ने जस्तो विभिन्न विज्ञान प्रविधिको क्षेत्रमा योगदान गर्ने विभिन्न वैज्ञानिकहरूलाई विभिन्न फादर, जस्तो फादर अफ साइन्स भन्छौँ हामी अल्बर्ट आइन्स्टाइनलाई, फादर अफ साइन्टिस्ट भनेर कसलाई भन्छौँ हामीले थोमस एल्भा एडिसनलाई भन्ने गर्छौँ, होइन। Father of yoga Patanjali, father of Ayurveda Dhanvantari, father of genetics John Gregor Mendel, होइन, father of biology Aristotle, father of chemistry Robert Boyle, father of physics Sir Isaac Newton, होइन। यस्ता विज्ञान प्रविधिको क्षेत्रमा योगदान गर्ने विभिन्न वैज्ञानिकहरूलाई विभिन्न फादरको रूपमा पनि योगदान गरेको छ। यो इन्भेन्सनका कुराहरू धेरै छन्, सबै लेखेर सम्भव छैन। अब घडी, मोबाइल, टेलिफोन, होइन, यस्ता कुराहरू अलिकति ख्याल गर्नु होला, होइन। यस्ता कुराहरू सोधिरहेको छ, इन्भेन्सनका कुराहरू ख्याल गर्नुपर्छ। अब लेखाइदिनु भन्नुभएको छ, सबै लेखाउनु कसै सम्भवै छैन है, कति लेखाइदिनु अब। एकजना साथीले कोशीको चाहिँ नआउने क्या, नआउने रहेछ क्या हो भन्नुभएको छ, होइन। अब यो मलाई चाहिँ गण्डकी प्रदेशको मात्रै सिलेबस उपलब्ध छ, त्यसैले मलाई उपलब्ध भएको सिलेबस अनुसार मैले हेरिरहेको छु, होइन। अब कोशी प्रदेशको सिलेबसमा मैले हेर्न पनि पाएको छैन, के छ मलाई थाहा पनि छैन कोशी प्रदेशमा। कोशीको पनि इक्जाम कहिले हो, कोशीको इक्जाम कहिले छ भन्नु त? अस्ति हाम्रो मिस्टर तिलकजीले युएनओको जस्ट स्टार्ट गरेको थियो भन्नुभएको छ। युएनओ त मैले हिजो छलफल गरिसकेँ त साथी, हिजो आउनु भएन। र कोशीको लागि समय रहेछ वैशाख 12 गते। पहिला अब पर्सिको इक्जामको हेरौँ, होइन, पर्सिको इक्जामको हेरौँ, त्यसपछि कोशीको लागि त मजाले हिजो 21 लिङ्क आएन, लिङ्क आएन भने साथी हाम्रो साथी प्राविधिक साथीहरूको हुनुहुन्छ सरहरू, उहाँलाई सम्पर्क गर्नु होला। हिजोको रेकर्डेड भिडियो हेर्नु होला है, रेकर्डेड भिडियो हेर्नु होला। अब हिजो मैले युएनओको बारेमा, बिमस्टेकको बारेमा चर्चा गरिसकेको छु। ल, त्यसै गरी अब यो विज्ञान प्रविधिमा सोध्ने भनेको इन्भेन्सनबाटै हो है, सोध्ने भनेको इन्भेन्सनबाटै हो। म्याक्सिमम चान्स सोध्ने भनेको इन्भेन्सनबाट छ, धेरैचोटि सोधेको पनि छ यहाँबाट प्रश्नहरू, होइन। अब इन्भेन्सन अहिले लेखाएर तपाईँले पर्सिको इक्जाममा तपाईँ याद गर्न सक्नुहुन्छ। दुई चारवटा घडीको, टेलिभिजनको, रेडियोको, होइन, मोबाइल फोनको, टेलिफोनको अलिअलि याद गर्नु। क्यामेरा जोसेफ निएसी, होइन, अलिकति सोधिराख्ने भनेको एउटा सोध्छ, एउटा यो लेखिदिन्छ फाउन्टेन पेन, फाउन्टेन पेनको धेरै सोधिरहेको हुन्छ। वाटरमेन, फाउन्टेन पेन वाटरमेन। यो थर्मोमिटर चाहिँ ग्यालिलियो ग्यालिली है, ग्यालिलियो ग्यालिली थर्मोमिटरको सोध्ने, थर्मोमिटरको आविष्कारक। क्यालकुलेटर पास्कल है, क्यालकुलेटर। साइकल, साइकलको इन्भेन्सन मेकमिलन, साइकलको आविष्कार गर्ने मेकमिलन। ट्रान्सफर्मर, जेनेरेटर, माइकल फराडे। माइकल फराडेलाई हामीले फादर अफ इलेक्ट्रिसिटी, विद्युतका पिता पनि भन्ने गर्छौँ है, विद्युतका पिता पनि भन्ने गर्छौँ। ट्रान्सफर्मर, त्यसै गरी क्यामेरा, क्यामेरा जोसेफ निएसी। क्यामेरा भन्यो भने चाहिँ जोसेफ निएसी, फेरि तपाईँको चाहिँ चलचित्र क्यामेरा भन्यो भने थोमस एल्भा एडिसन है। थोमस एल्भा एडिसन आफ्नो नाम आफै बिर्सिने वैज्ञानिक थोमस एल्भा एडिसन। त्यसै गरी अक्सिजन, अक्सिजन जे प्रिस्ट, जे प्रिस्ट अक्सिजन पत्ता लगाउने। हाइड्रोजन पत्ता लगाउने को हुन् त? हाइड्रोजन पत्ता लगाउने चाहिँ हेनरी केभिन्डस, हेनरी केभिन्डस। ल ल, एउटा धेरै लेखिन, अब धेरै छ इन्भेन्सनको कुरा, तर इन्भेन्सन हेर्नुपर्छ, विज्ञान पनि अलिकति महत्त्वपूर्ण छ। अब सबै लेखेर सम्भव छैन, मैले यति लेखेँ। ल अब फाउन्टेन पेन है, फाउन्टेन पेनको इन्भेन्सन गर्ने वाटरम्यान, यो धेरैचोटि सोधेको क्वेसन इन्भेन्सनबाट होइन। फाउन्टेन पेनको कुरा, वासिङ मेसिनको कुरा, टेलिभिजनको कुरा, टेलिफोनको कुरा, रेडियोको कुरा, यो धेरैचोटि सोधेको कुरा छन् यहाँबाट। मोबाइल फोनका कुराहरू। अब थर्मोमिटर ग्यालिलियो ग्यालिलीले इन्भेन्सन गरेको रहेछ। क्यालकुलेटर भनेको पास्कल, क्यालकुलेटरले चाहिँ इक्जाममा पास गर्न सजिलो गर्छ भनेर सम्झिनु होला, क्यालकुलेटरले पास्कल। साइकल मेकमिलन होइन, सजिलो छ, साइकल मेकमिलन। ट्रान्सफर्मर, जेनेरेटर होइन, डाइनामो इन्भेन्सन गर्ने माइकल फराडे, जसलाई फादर अफ इलेक्ट्रिसिटी, विद्युतका पिता पनि भन्ने गरिन्छ। क्यामेराका आविष्कारक जोसेफ निएसी है, चलचित्र क्यामेरा फेरि कसले हो त? थोमस एल्भा एडिसनले। Oxygen J Priest, Joseph Priest हो पुरा नाम, जे प्रिस्ट भनेर सम्झिँदा हुन्छ oxygen. Hydrogen Henry Cavendish, Henry Cavendish भनेको हाइड्रोजन इन्भेन्सन गर्ने वैज्ञानिक। र हेनरी केभेन्डसको एउटा अर्को विशेषता छ, केटी देख्ने बित्तिकै बिरामी हुने वैज्ञानिक पनि हुने हेनरी केभेन्डस, केटी देख्ने बित्तिकै बिरामी हुने वैज्ञानिक। ल मैले इन्भेन्सनमा योभन्दा धेरै लेखिनँ है, योभन्दा धेरै लेखिनँ। इन्भेन्सनबाट, विज्ञान प्रविधिबाट इन्भेन्सन महत्त्वपूर्ण छ। त कोसीको लागि चाहिँ नहुने रहेछ क्या भन्नुभएको छ। कोसीको लागि साथीहरू, दिपिकाजी मैले अघि पनि तपाईँलाई जवाफ दिएको छु। अब इक्जाम तपाईँको वैशाखको 12-16 गते कति छ भन्नुभएको छ। यो तपाईँको चाहिँ गण्डकीको इक्जाम सकिएपछि तपाईँहरूको सिलेबस अनुसार म जाउँला है। 2 दिनमा अब गण्डकीको इक्जाम रहेछ, समय थोरै भयो। अस्ति सोमबारबाट हो कि आइतबारबाट मात्रै क्लास सुरु गरे हो मैले होइन। समय थोर, छोटो समयमा धेरै विषयवस्तु कभर गर्नुपर्ने छ। त्यो कारणले गर्दाखेरि अब एउटा टपिकै लाग्छ तपाईँको चाहिँ एक हप्ता पढाउनको लागि। अब यहाँ 7-8वटा टपिकहरू यो 4-5 दिनको समयमा सक्न अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ। त्यसैले म तपाईँलाई केही बेसिक बेसिक नलेजहरू यो कुरा मात्रै हेर्न भन्ने हो है। ल ल यो कुराहरू ख्याल गर्नु होला। विज्ञान प्रविधिमा इन्भेन्सन है, विज्ञान प्रविधि यति मात्रै होइन नि। अब यो बाहेक तपाईँको चाहिँ विज्ञान प्रविधिबाट कहिलेकाहीँ फोबियाबाट पनि सोधेको छ होइन। तपाईँको चाहिँ कुन रोग लागेको मान्छे तपाईँको चाहिँ पानीदेखि डराउँछ है, सोधेको छ। कुन रोग लागेको मान्छे पानीदेखि डराउँछ भनेर सोधेको छ एकचोटि। रेबिज, अर्थात् पानीदेखि लाग्ने डरलाई के भनिन्छ त? हाइड्रोफोबिया। डक्टरदेखि लाग्ने डरलाई के भनिन्छ भनेर एकचोटि सेक्सन अफिसरमा सोधेको छ। डक्टरदेखि लाग्ने डरलाई ल्याट्रोफोबिया भन्छ होइन। अब यो hydrophobia, gynophobia, androphobia, bibliophobia, theophobia, pyrophobia, cynophobia, यो विभिन्न डरहरू हुन्छन्। यो डरहरू त तपाईँहरूलाई पनि थाहा छ होला। यो कुराको हेर्नु ल। म अब अलिकति थोरै विज्ञान प्रविधिमै कुन वस्तुमा के पाइन्छ लेख्छु है। कुन वस्तुमा के पाइन्छ, जस्तो चिया, चियामा के पाइन्छ? टेनिन भन्ने तत्त्व पाइन्छ है। कफीमा के पाइन्छ? क्याफिन भन्ने तत्त्व पाइन्छ। सुर्ती, सुर्तीमा के पाइन्छ? निकोटिन पाइन्छ। दुधमा के पाइन्छ? केजिन भन्ने तत्त्व पाइन्छ। खुर्सानी, खुर्सानीमा के पाइन्छ?
क्याप्साइसिन है, खुर्सानीमा क्याप्साइसिन। तल देख्नुहुन्छ नि। सूर्यमुखी फुल, सूर्यमुखी फुलमा अक्सिन भन्ने तत्त्व पाइन्छ। सूर्यमुखी फुलमा अक्सिन। त्यसै गरी जुनकिरीको पुच्छर के पाइन्छ? लुसिफेरिन। जुनकिरीको पुच्छरमा लुसिफेरिन। काँक्राको फेद के पाइन्छ? कुकुरबिटासिन है। चिलाउनेको बोक्रा, चिलाउनेको बोक्रामा के पाइन्छ? स्यालिस्यालिक एसिड है। अब रगतमा के हुन्छ? हेमोग्लोबिन, अर्थात् रगत रातो हुनुको कारण हेमोग्लोबिन। हरियो पात, हरियो पात किन हरियो हुन्छ? हरियो पात किन हरियो हुन्छ भन्दा क्लोरोफिलले गर्दाखेरि, क्लोरोफिलले गर्दाखेरि हरियो पात हरियो हुन्छ। त्यसै गरी करेला, करेला किन तितो हुन्छ? मेमार्डिकोसाइट, मेमार्डिकोसाइटले करेला तितो हुन्छ। ल मैले केही लेखेँ, अब थुप्रै छ यस्ता कुराहरू है। अब यो साइन्स एन्ड टेक्नोलोजीमा कुन वस्तुमा के पाइन्छ? जस्तो चिया, चियामा कुन तत्त्व पाइन्छ? टेनिन। जस्तो चिया खाने मान्छेलाई चिया खाने लत बस्छ, अर्थात् धेरै चिया खानु पनि स्वास्थ्यको लागि राम्रो होइन, टेनिन भन्ने तत्त्व पाइन्छ। जस्तो कफी, क्याफिन होइन, जस्तो हामी कफी खायो भने निन्द्रा लाग्दैन, त्यो क्याफिन भन्ने तत्त्व पाइन्छ। सुर्ती होइन, सुर्तीजन्य पदार्थ चुरोटहरूमा सुर्ती जुन तपाईँको चाहिँ निकोटिन हुन्छ, जुन क्यान्सरको कारक तत्त्व पनि हो, हानिकारक तत्त्व सुर्तीमा निकोटिन पाइन्छ। दुध किन सेतो हुन्छ भन्दा दुधमा केजिन भन्ने तत्त्व पाइँदो रहेछ। खुर्सानी किन पिरो हुन्छ? खुर्सानी पिरो हुनुको कारण के हो? क्याप्साइसिनले गर्दाखेरि खुर्सानी पिरो हुन्छ। सूर्यमुखी फुल किन सूर्यतिर फर्किन्छ? सूर्यमुखी फुल सूर्यतिर फर्किनुको कारण के हो त? अक्सिन, अक्सिनले गर्दाखेरि। जुनकिरीको पुच्छर किन राति बल्छ? लुसिफेरिन, लुसिफेरिनले गर्दाखेरि जुनकिरीको पुच्छर के हो त? राति बल्छ, लुसिफेरिन है, जुनकिरीको पुच्छर राति बल्नुको कारण। काँक्राको फेद किन तितो हुन्छ है? काँक्राको फेद भनेको फेरि काँक्राको बुटाको जरा भएन, काँक्राको साइडको भाग फेद होइन। तपाईँ चाहिँ काँक्राको फेद तितो हुनुको कारण कुकुरबिटासिन है। अब चिलाउनेको बोक्राले किन चिलाउँछ? त्यहाँ स्यालिसिलिक एसिड पाइन्छ, त्यसैले चिलाउँछ। रगत किन रातो हुन्छ? हेमोग्लोबिनले गर्दा। हरियो पात किन हरियो हुन्छ? क्लोरोफिलले गर्दा। करेला किन तितो हुन्छ? मेमार्डिकोसाइडले गर्दा। अनि थुप्रै कुराहरू छन्। जस्तो यहाँबाट सोधिराख्ने प्रश्न एउटा, दुधको शुद्धता मापन गर्ने यन्त्र पटक पटक सोधेको छ। दुधको शुद्धता मापन गर्ने यन्त्र ल्याक्टोमिटर, तर दुधबाट दही बन्न सहयोग गर्ने ब्याक्टेरियाको नाम ल्याक्टोबेसिलस। सूर्यलाई हेर्न सकिने यन्त्र, सूर्यलाई हेर्नको लागि प्रयोग गर्ने यन्त्र हेलिस्कोप। सूर्यको प्रकाशको माध्यमबाट उपचार गर्ने विधिलाई हेलियोथेरापी भन्छ होइन। सूर्यको प्रकाशको माध्यमबाट पानी शुद्ध गर्ने विधिलाई सोडिस विधि भन्छ। खुर्सानीको क्याप्साइसिन है कविताजी। तपाईँहरू आत्तिनु पर्दैन, करेलाको मेमार्डिकोसाइट हो होइन। अब तपाईँको के हुन्छ भने जिकेमा विशेष गरेर तपाईँलाई इक्जाममा हार्ड प्रश्न आउँदैन, सजिलै प्रश्नहरू आउँछन् है। तर तपाईँले चाहिँ के गर्नुपर्छ भने कतिपय कुराहरू, कतिपय क्वेसनहरू तपाईँले प्रश्नपत्र पाइसकेपछि प्रश्न पढेर अप्सन हेरेर कतिपय कमन सेन्स लगाएर पनि तपाईँले मिलाउन सक्ने, अप्सन अनुसार हेरेर पनि तपाईँको चाहिँ मिलाउन सक्ने कुराहरू हुन्छ। सबै ठ्याक्कै पढेको छैन भनेर छोड्ने होइन, अलिकति तपाईँले प्रश्न ध्यान दिएर पढ्ने, प्रश्नले भनेको कुरा के हो र अप्सनमा के छ, अलिकति कमन सेन्स लगाएर पनि धेरै प्रश्नहरू मिलाउन सकिन्छ है, त्यसलाई पनि ख्याल गर्नु होला। ल, यो कुन वस्तुमा के पाइन्छ भन्ने कुरा मेटाएँ मैले। त्यसो भए म तपाईँलाई एउटा प्रश्न सोध्छु विज्ञान प्रविधिबाट। नेपालको पहिलो वैज्ञानिकको नाम के हो? नेपालको पहिलो वैज्ञानिकको नाम के हो मलाई भन्नु त? नेपालको पहिलो वैज्ञानिक है, नेपालको पहिलो वैज्ञानिकको म विगतमा सोधिसकेका केही प्रश्न तपाईँलाई लेखाउँछु यसमा विज्ञान प्रविधिबाट। गोबर ग्यासमा कुन ग्यास पाइन्छ? फ्रिजमा कुन ग्यास हुन्छ? फ्रिजमा कुन ग्यास हुन्छ? गोबर ग्यासमा कुन ग्यास पाइन्छ? नेपालमा IT park कहाँ छ? नेपालमा IT park, सूचना प्रविधि पार्क, इन्फर्मेसन टेक्नोलोजी पार्क कहाँ छ? त्यसै गरी रिमोट कन्ट्रोलमा कुन रे प्रयोग गरिएको हुन्छ हैन? त्यसै गरी फोटोको नेगेटिभमा कुन रसायन प्रयोग गरिएको हुन्छ? झुट बोलेको पत्ता लगाउन प्रयोग गरिने यन्त्रको नाम के हो? यो सबै क्वेसन विज्ञान प्रविधिबाट विगतमा सोधिसके है। मलाई अब यहाँ थोरै ठाउँ पुगेन, म माथिको विज्ञान प्रविधि भन्ने मेटाएर अझ एउटा दुईटा क्वेसन लेखिदिन्छु। हेर्नुहोस् है, नेपालको पहिलो वैज्ञानिक, गोबर ग्यासमा कुन ग्यास हुन्छ, फ्रिजमा कुन ग्यास हुन्छ, नेपालमा IT park कहाँ छ, रिमोट कन्ट्रोलमा कुन रे प्रयोग गरिएको हुन्छ, फोटोको नेगेटिभमा कुन रसायन प्रयोग गरिएको हुन्छ, झुट बोलेको पत्ता लगाउन प्रयोग गर्ने यन्त्रलाई के भनिन्छ? झुट बोलेको पत्ता लगाउन प्रयोग गर्ने यन्त्रलाई के भनिन्छ? त्यसै गरी दुधको शुद्धता मापन गर्ने यन्त्र र नेपालमा कति माइक्रोन भन्दा कमको प्लास्टिक उत्पादन गर्न पाइँदैन? यो पनि धेरैचोटि सोधेको क्वेसन हो। नेपालमा कति माइक्रोन भन्दा कमको प्लास्टिक उत्पादन गर्न पाइँदैन? यो सबै विज्ञान प्रविधिबाट विगतमा सोधिसकेका प्रश्नहरू हुन् है। ल, अप्सन दियो भने झन् ढिलो टाइम लाग्छ। अहिले चाहिँ अप्सन नदिइकन हेर्नुहोस्, म एन्सर भनिदिइहाल्छु नि। ल, पोलिग्राफ भन्नुभएको छ एकजना साथीले है, झुट नि पत्ता लाग्छ भन्नुभएको छ दिपिकाजीले। रेफ्रिजरेन्ट ग्यास भन्नुभएको छ।
एलपिजी भन्नुभएको छ। हो, फ्रिजमा एमोनिया ग्यास हुन्छ है, ठिक भन्नुभएको छ एकजनाजीले। गेहेन्द्र शमशेर राणा ठिक भन्नुभएको छ, रियलमी। ल, महावीर पुन हो र भन्नुभएको छ, नेपालको पहिलो वैज्ञानिक महावीर पुन होइन, जुद्ध शमशेर होइन है, गेहेन्द्र शमशेर। ल, डोपिङ टेस्टको भनिदिनु भन्नुभएको छ भगवती त्रिपाठीजीले। मैले यो डोपिङ टेस्टको कुरा सोधेको थिएँ तपाईँहरूलाई। डोपिङ टेस्ट केसँग सम्बन्धित छ होइन, डोपिङ टेस्ट केसँग सम्बन्धित छ भन्ने सोधेको थिएँ, तपाईँलाई मैले एन्सर पनि भनेको थिएँ। डोपिङ टेस्ट भनेको विशेष गरेर यो खेलाडीहरूको होइन, यो कुनै जस्तो मानव कोही खेलाडी ओलम्पिक गेम खेल्न जाँदैछ, अब 100 मिटरको दौडमा ऊ प्रतिस्पर्धा गर्दैछ भने अब त्यस्तो ओलम्पिकको पदक जित्नको लागि के गर्न सक्छन् त भन्दाखेरि कुनै खेलाडीले कसैले केही समयको लागि आफ्नो इनर्जी बढाउन, स्ट्यामिना बढाउन कुनै प्रतिबन्धित औषधि सेवन गर्न सक्छ। कोही फुटबल खेल्दैछ, अब 90 मिनटसम्म एकदम दौडिनुपर्छ, कुद्नुपर्छ, हो त्यो समयको लागि उसले चाहिँ आफ्नो स्ट्यामिना बढाउन कुनै प्रतिबन्धित औषधि सेवन गरेको हुनसक्छ। हो त्यस्तो बेलामा के गरिन्छ त खेलाडीको स्वास्थ्य परीक्षण गरिन्छ, अर्थात् खेलाडीले कुनै नसालु तथा प्रतिबन्धित औषधि सेवन गरेको छ कि छैन भनेर गरिने परीक्षणलाई डोपिङ टेस्ट भन्छ है। अब हेर्नुहोस्, नेपालको पहिलो वैज्ञानिक गेहेन्द्र शमशेर। गेहेन्द्र शमशेर वीरगन धीरगन बनाएका थिए उनले, नेपालको पहिलो वैज्ञानिक हुन् गेहेन्द्र शमशेर। र नेपालमा राष्ट्रिय विज्ञान दिवस प्रत्येक वर्ष असोज 1 गते मनाइन्छ, असोज 1 गते विज्ञान दिवस मनाइन्छ र नेपालको पहिलो वैज्ञानिक गेहेन्द्र शमशेर। गोबर ग्यासमा कुन ग्यास हुन्छ है? गोबर ग्यासमा मिथेन ग्यास हुन्छ, 50 देखि 70% गोबर ग्यासमा मिथेन ग्यास हुन्छ। फ्रिजमा कुन ग्यास हुन्छ? एमोनिया ग्यास हुन्छ। फ्रिजमा कुन ग्यास हुन्छ? एमोनिया हुन्छ। नेपालमा IT park कहाँ छ? कहाँ छ IT park? काभ्रेमा है, काभ्रे पलाञ्चोकमा नेपालमा IT park छ। रिमोट कन्ट्रोलमा कुन रे प्रयोग गरिन्छ? रिमोट त तपाईँलाई थाहा छ नि, टिभीको रिमोट थाहा छ नि होइन? रिमोट कन्ट्रोल, तपाईँ टिभी र रिमोट बिचमा कुनै पनि वायर कनेक्सन हुँदैन, तर पनि तपाईँ सजिलैसँग टिभी अन गर्न सक्नुहुन्छ, टिभी अफ गर्न सक्नुहुन्छ, च्यानलहरू परिवर्तन गर्न सक्नुहुन्छ। हो यस्तो रिमोट कन्ट्रोलमा कुन रे प्रयोग गरेको हुन्छ त भन्दा इन्फ्रारेड रे है। रिमोट कन्ट्रोलमा इन्फ्रारेड रे प्रयोग गरेको हुन्छ। फोटोको नेगेटिभ है, फोटोको नेगेटिभ भन्ने थाहा छ? फोटोको नेगेटिभ अहिले त फोटोको नेगेटिभको जमाना गइसक्यो होइन। पहिला पहिला अहिले हाम्रो पालामा तपाईँहरूको चाहिँ यो फोटो धुलाउने सिस्टम हुन्थ्यो क्या, यो फोटो स्टुडियोमा गएर त्यो फोटो खिच्ने, धुलाउने, धुलाइसकेपछि त्यो एउटा मान्छेको त्यो कफी कलरको एउटा यस्तो रिल आउँथ्यो होइन, यस्तो नजिकबाट गयो भने मान्छे चाहिँ ब्ल्याक एन्ड व्हाइट मान्छे, तपाईँको चाहिँ भूत जस्तो मान्छे देखिन्थ्यो त्यो फोटोको नेगेटिभमा। फोटोको नेगेटिभमा कुन रसायन प्रयोग गरेको हुन्छ त? सिल्भर ब्रोमाइड है, सिल्भर ब्रोमाइड अर्थात् सर्टकटमा यसलाई के भन्छ त? एचबिआर फोटोको नेगेटिभमा प्रयोग गर्ने रसायन हो। झुट बोलेको पत्ता लगाउन प्रयोग गरिने यन्त्र है, अर्थात् झुट बोलेको पत्ता लगाउन गरिने परीक्षणलाई के भन्छ? एकचोटि सोधिसकेका, नायब सुब्बामा सोधिसकेको क्वेसन हो यो। झुट बोलेको पत्ता लगाउन प्रयोग गर्ने यन्त्र, अब तपाईँले नेपाल प्रहरीले पनि टेस्ट गर्छ होइन। यो निर्मला पन्तको बलात्कारपछि हत्याकाण्डमा पनि नेपाल प्रहरीले पोलिग्राफ टेस्ट गरेको थियो त्यहाँ शङ्कामा आएका व्यक्तिहरूलाई। प्लस अस्ति भर्खर हाम्रो एउटा सुर्खेतमा एउटा घटना घटेको थियो होइन, यो समथिङ के विक एकजना बहिनीको बलात्कारपछि हत्या भएको घटना सुन्नुभएको थियो होला होइन, ठ्याक्कै मैले नाम बिर्सेँ। हो त्यो बहिनीको केसमा पनि जति पनि त्यहाँ शङ्कामा आएका समातिएका किशोरहरू थिए उनीहरूको पनि पोलिग्राफ टेस्ट गरेको थियो। फिल्ममा देख्नु भएको छ होला, साउथ इन्डियन फिल्ममा पोलिग्राफ टेस्टहरू गरेको देखिन्छ। यो नेपाल प्रहरीले पनि गर्छ, पोलिग्राफ टेस्ट रियलमा हुन्छ है। पोलिग्राफ टेस्ट सरी यो यसलाई के भन्छ त? झुट बोलेको पत्ता लगाउन प्रयोग गर्ने यन्त्रलाई के भन्छ त? पोलिग्राफ मेसिन भन्छ। पोलिग्राफ मेसिन परीक्षणलाई चाहिँ पोलिग्राफ टेस्ट भन्छ। र दुधको शुद्धता मापन गर्ने यन्त्र मैले अघि पनि भनेको थिएँ, ल्याक्टोमिटर होइन, ल्याक्टोमिटर दुधको शुद्धता मापन गर्ने यन्त्र ल्याक्टोमिटर। र नेपालमा कति माइक्रोन भन्दा कमको प्लास्टिक उत्पादन गर्न पाइँदैन? माइक्रोन भनेको के हो त? प्लास्टिकको गुणस्तर हो, अर्थात् प्लास्टिकको मोटाइ हो। माइक्रोन जति यो किन गरिन्छ त भन्दाखेरि अब प्लास्टिकको प्रदूषण धेरै बढ्दै गयो होइन। पहिला सुरुमा नेपालमा 20 माइक्रोन भन्दा कमको प्लास्टिक उत्पादन गर्न पाइने व्यवस्था थियो, पछि 30 माइक्रोन बनायो होइन, अहिले 40 माइक्रोन बनाएको छ। भनेको यो जति माइक्रोन बढ्यो प्लास्टिक त्यति बाक्लो हुन्छ, बलियो हुन्छ, सजिलैसँग टुक्रिँदैन, फोहोर हुँदैन भनेर यो प्लास्टिकको माइक्रोन बढाएको छ। अहिले नेपालमा 40 माइक्रोन है, 40 माइक्रोन भन्दा कमको प्लास्टिक उत्पादन गर्न पाइँदैन, प्रतिबन्ध, उत्पादन तथा बिक्री वितरण गर्न पनि पाइँदैन। ल 40 माइक्रोन है। नेपालमा अहिले 40 माइक्रोनभन्दा कमको प्लास्टिक उत्पादन गर्न पाइँदैन, 40। ल गुड, काभ्रेको बनेपामा छ है, मैले काभ्रे मात्रै लेखाएको छु, ठाउँ पनि चाहिन्छ भने काभ्रेको बनेपामा लेख्नु होला। IT park भनेको सूचना प्रविधि पार्क है, information technology park, IT park. त्यसै गरी एउटा अर्को सोधिराख्ने प्रश्न हो, नेपालको कुन ठाउँमा जिरो इनर्जी हाउस रहेको छ? जिरो इनर्जी हाउस कहाँ छ? पटक पटक सोधेको क्वेसन हो, एउटा पनि लेख्छु म। जिरो इनर्जी हाउस कहाँ छ नेपालमा? जिरो इनर्जी हाउस, यो जिरो इनर्जी हाउस भनेको नवीकरणीय ऊर्जाको स्रोत मात्रै प्रयोग गरेको घर हो है, नवीकरणीय ऊर्जाहरू मात्रै प्रयोग गरेको घर हो। यो धेरैचोटि सोधिरहेछ। जिरो इनर्जी हाउस नेपालको कुन ठाउँमा जिरो इनर्जी हाउस छ भनेर सोधेको छ। कहाँ छ त? पुलचोकमा छ है, पुलचोक ललितपुर, पुलचोक ललितपुरमा छ जिरो इनर्जी हाउस। अब एकजना साथीजीले सर नोइज चाहिँ कति गर्न मिल्ने भन्ने पनि हुन्छ भन्नुभएको छ। हो, यो नोइज भनेको यो तपाईँ चाहिँ यो जुन तपाईँ चाहिँ ध्वनिको तीव्रता भन्छौँ हामी है, एकचोटि एउटा सोधेको छ, ध्वनिको तीव्रता इन्टेन्सिटी अफ साउन्ड कुन एकाइमा मापन गरिन्छ? र जस्तो तपाईँको चाहिँ ध्वनि, जस्तो रुखको पात हल्लिँदा कति ध्वनि उत्पन्न हुन्छ, सामान्य काने खुसी गर्दा कति ध्वनि उत्पन्न हुन्छ हैन, व्यस्त ट्राफिकमा कति ध्वनि उत्पन्न हुन्छ, मोटरसाइकलको हर्न बज्दा कति ध्वनि उत्पन्न हुन्छ हैन, जेट प्लेन उड्दा कति ध्वनि उत्पन्न हुन्छ, टेलिफोनको घन्टी बज्दा कति ध्वनि उत्पन्न हुन्छ। यो ध्वनिको तीव्रता कुन एकाइमा मापन गरिन्छ भनेर सोधेको छ। ध्वनिको तीव्रता इन्टेन्सिटी अफ साउन्ड कुन एकाइमा मापन गरिन्छ क्वेसन पनि सोधेको छ। ध्वनिको तीव्रता, ध्वनिको तीव्रता, ध्वनिको तीव्रता डेसिबल, डेसिबल एकाइमा मापन गरिन्छ ध्वनिको तीव्रता। र WHO ले कति डेसिबलसम्मको साउन्डलाई मानव स्वास्थ्यको लागि सामान्य मानेको छ, अर्थात् सुन्न सकिने मान्छेको कानको लागि सामान्य भनेको तपाईँको चाहिँ 65 डेसिबलसम्म है, 65 डेसिबलसम्म के हो त भन्दा मानव स्वास्थ्यको लागि हाम्रो कानको लागि चाहिँ के हो त सामान्य मानिन्छ, नर्मल मानिन्छ, अर्थात् सुन्न सकिने भनेको 65 डेसिबलभन्दा धेरै ठुलो आवाजमा धेरै समयसम्म मान्छे बस्यो भने कानमा नकारात्मक असर पर्छ भन्छ। 65 डेसिबल है, WHO को मापदण्ड अनुसार 65 डेसिबलसम्मको लागि हाम्रो कानको लागि सुन्न सकिने साउन्ड भन्छ। अब त्योभन्दा माथि चाहिँ सुन्नै नसकिने त होइन, झन् ठुलो स्वरले सुनिन्छ, तर त्यसले के गर्छ त योभन्दा ठुलो साउन्डले कानमा नकारात्मक असर गर्छ। अर्को एउटा सोधिराख्ने प्रश्न, चस्माको पावर, चस्माको पावर अर्थात् पावर अफ लेन्स कुन एकाइमा मापन गरिन्छ? पावर अफ लेन्स, चस्माको पावर कुन एकाइमा मापन गरिन्छ भनेर सोधेको छ एकचोटि। चस्माको पावर, पावर अफ लेन्स कुन एकाइमा मापन गरिन्छ? गुड, ल डायोप्टर, राइट एन्सर। सब जान्ने हुनुहुन्छ एकदम, डायोप्टर है। पावर अफ लेन्स भनेको डायोप्टर, डाइरेक्टर नलेख्नु होला, डायोप्टर। चस्माको पावर डायोप्टर एकाइमा मापन गरिन्छ। धेरै कुराहरू छन्, अब मैले विज्ञान परिधि योभन्दा धेरै कुराहरू गरेँ। अब अलिकति थोरै जनसङ्ख्याको कुरा गर्छु, थोरै अब करेन्ट अफेयरको कुरा पनि गर्न बाँकी छ। जनगणना, जनगणना भनेको तपाईँ सबैलाई थाहा छ, सेन्सस, जनगणना। नेपालमा जनगणनाको सुरुवात विक्रम सम्वत 1968बाट भयो। 1968बाट नेपालमा जनगणना गर्ने, मान्छे गन्ने कामको सुरुवात भएको। कसको पालामा? चन्द्र शमशेरको पालामा। चन्द्र शमशेरको पालामा। र कति कति वर्षमा गरिन्छ त? प्रत्येक 10-10 वर्षमा नेपालमा जनगणना गरिन्छ। प्रत्येक 10-10 वर्षमा जनगणना गरिन्छ। चन्द्र शमशेरको पालामा नेपालमा जनगणना सेन्ससको सुरु। चन्द्र शमशेरको पालामा जनगणनाको सुरुवात भएको रहेछ। 10-10 वर्षमा जनगणना गरिन्छ नेपालमा। अहिलेसम्म नेपालमा कतिवटा जनगणना सम्पन्न भएका छन् तपाईँलाई थाहा छ? अर्थात् 2078 सालको जनगणना अनुसार, 2078 सालको जनगणना अनुसार, 2078 सालको जनगणना नेपालको कतियौँ जनगणना हो है? 2078 सालको जनगणना नेपालको कतियौँ जनगणना? 12। गुड। भनेपछि के बुझ्नु पर्यो त भन्दाखेरि अहिलेसम्म नेपालमा 12वटा जनगणना सम्पन्न भइसकेका छन्। अब हामीले हेर्नुपर्ने कुरा के हो त भन्दा यही 12औं जनगणनाको विषय हेर्नुपर्ने हो है। चन्द्र शमशेरको पालामा सुरु भएर चाहिँ 1968देखि सुरु भएर चाहिँ प्रत्येक 10-10 वर्षमा हुन्छ। अब 2078 सालको कुरा गर्दाखेरि 2078 सालको जनगणनाको कुरा गर्दा यो नेपालको कतिौँ जनगणना हो? 12औं। 68 सालको कति थियो? 11औं। 58 सालको कति थियो? 10औं। यो जनगणनाको नारा के थियो? यो जनगणनाको नारा के थियो त भन्दा मेरो गणना, मेरो गणना मेरो सहभागिता, मेरो गणना मेरो सहभागिता, my count my participation है। मेरो गणना मेरो सहभागिता, यो हाम्रो 12औं जनगणनाको नारा हो। मेरो गणना मेरो सहभागिता, मेरो गणना मेरो सहभागिता। एउटा सानो मेरो गणना मेरो सहभागिता भन्ने नारा रहेको थियो 2078 सालको जनगणनाको। र यो जनगणना अनुसार नेपालको जम्मा जनसङ्ख्या कति छ ल मलाई भन्नुहोस्। मैले हिजो एउटा क्वेसन तपाईँलाई यसबाट राखेको थिएँ, 2078 सालको जनगणना अनुसार नेपालको पपुलेसन ग्रोथ रेट कति छ भनेको थिएँ। पपुलेसन ग्रोथ रेट, जनसङ्ख्या वृद्धि दर कति छ भनेको थिएँ मैले? 0.92% भनेको थिएँ है। 2078 सालको जनगणना अनुसार नेपालको जम्मा जनसङ्ख्या कति छ? टोटल पपुलेसन कति हो 78 सालको सेन्सस अनुसार है? 2,91,64,578 जना। योभन्दा अगाडि हाम्रो 2 करोड 64 लाख थियो, अहिले 2,91,00,000 पुगेको छ। 2078 सालको जनगणना अनुसार नेपालको टोटल पपुलेसन 2,91,64,578 जना टोटल पपुलेसन रहेको छ। अब यसमा के थोरै केही विषयहरू मात्रै हामी हेर्छौँ यो जनगणनाका। अब हुन त जनगणना पढाउनु मात्रै 2 दिन लाग्छ। अब यहाँ थोरै हेर्नुपर्छ, चन्द्र शमशेरको पालादेखि जनगणनाको सुरुवात भएको रहेछ। 2,91,64,578 भनेको हाम्रो टोटल पपुलेसन हो 78 सालको जनगणना अनुसार। अब यसमा जनसङ्ख्या वृद्धि दर पपुलेसन ग्रोथ रेट 0.92%, लैङ्गिक अनुपात है, यो सबै 2078 सालको जनगणनाको कुरा गरिरहेको छु मैले, 95.59 लैङ्गिक अनुपात छ है। त्यसै गरी औसत जनघनत्व population density, average population density कति छ तपाईँको चाहिँ 198 जना पर स्क्वायर किलोमिटर, 198 जना पर स्क्वायर किलोमिटर। तपाईँको चाहिँ 77 जिल्लामध्ये है, 77 जिल्लामध्ये 2078 सालको जनगणना अनुसार 77वटा जिल्लाहरूमध्ये 77 जिल्लामध्ये 34 जिल्लाको चाहिँ 34 जिल्लाको चाहिँ जनसङ्ख्या के छ त माइनस भएको छ। 43वटा जिल्लाको जनसङ्ख्या के भएको छ त प्लस भएको छ, भनेको बढेको छ। यो चाहिँ घटेको भनेको हो, के को तुलनामा घटेको? 68 सालको तुलनामा। यो चाहिँ प्लस भनेको त बढेको है। नेपालका 77वटा जिल्लामध्ये 34वटा जिल्लाको जनसङ्ख्या घटेको देखिन्छ र 43वटा जिल्लाको जनसङ्ख्या बढेको देखिन्छ। सबभन्दा धेरै घटेको भनेको चाहिँ रामेछापको छ, सबभन्दा धेरै बढेको चाहिँ भक्तपुरको छ। अब यो यसमध्ये तपाईँको चाहिँ धेरै जनसङ्ख्या भएका जिल्ला, धेरै जनसङ्ख्या भएका जिल्ला कामरु झासु, कामरु झासु भनेर बुझ्नुहुन्छ। काठमाडौँ सबभन्दा धेरै छ, काठमाडौँ काबाट काठमाडौँ, मोबाट मोरङ, रुबाट रूपन्देही, तेस्रोमा झापा र सुनसरी। धेरै जनसङ्ख्या भएका जिल्ला पाँचवटा, कामरु झासु है। कामरु झासु भनेको काठमाडौँ, मोरङ, रूपन्देही, झापा, सुनसरी। म यतातिर चाहिँ कम जनसङ्ख्या भएको लेखिदिन्छु है, पाँचवटा कम जनसङ्ख्या भएका चाहिँ ममु डोरहु, ममु डोरहु भनेको मबाट मनाङ सबभन्दा थोरै छ, दोस्रो थोरै मुस्ताङ, तेस्रो थोरै डोल्पा, त्यसपछि चौथोमा रसुवा, पाँचौँमा हुम्ला, ममु डोरहु। ल हेर्नुहोस्, अब यो जनगणनाको मैले यति लेखेँ, योभन्दा धेरै लेख्न सम्भव पनि छैन र समय पनि छैन। अब यो जनगणनाको कुरा गर्दाखेरि टोटल पपुलेसन पहिला तपाईँले ख्याल गर्नु पर्यो है। यो 2,64,94,504 भनेको हाम्रो 68 सालको हो महेशजी, यो 68 सालको लेख्नु भएको तपाईँले है, 2,64,94,504 जना। अब यसपालिको मैले लेखिसकेको छु 2,91,00,000 पुगेको छ भनेर। अब जनसङ्ख्या वृद्धि दर औसतमा चाहिँ 68 सालको तुलनामा माइनस होइन नि फेरि, 68 सालको तुलनामा 78 सालमा आइपुग्दाखेरि नेपालमा प्रति वर्ष 0.92% दरले जनसङ्ख्या बढेको छ। लैङ्गिक अनुपात 95.59, 95.59 भनेको लैङ्गिक अनुपात, लैङ्गिक अनुपात सेक्स रेसियो भनेर बुझ्नुहुन्छ। नेपालमा के छ त सामान्यतया पुरुषको भन्दा महिलाको सङ्ख्या बढी छ, अर्थात् नेपालमा प्रत्येक 100 जना महिला बराबर 95 जना पुरुष छन् भने हो है। पछाडिको 5 नौलाई छोड्दाखेरि प्रत्येक 100 जना महिला बराबर 95 जना पुरुष छन्। प्रत्येक 100 जना, अब ठ्याक्कै 100 भयो भने त के हुन्छ थाहा छ? महिला र पुरुषको जनसङ्ख्या बराबर भयो भने त्यसलाई चाहिँ के भन्छ त अप्टिमम पपुलेसन भन्छ। तर ठ्याक्कै महिला र पुरुषको सङ्ख्या बढी बराबर त छैन, नेपालमा महिलाको सङ्ख्या बढी छ। हरेक 100 जना महिला बराबर 95 जना पुरुष भनेको हरेक 100 जनामा 5 जना महिला के छ त बढी छ। औसत जनघनत्व पपुलेसन डेन्सिटी यो कसरी निकालिन्छ?
भन्दाखेरि नेपालको टोटल पपुलेसनलाई नेपालको टोटल एरियाले डिभाइड गरेर नै आउँछ हैन। 198 जना, सबभन्दा धेरै जनघनत्व आबादी कहाँ छ? काठमाडौँमा छ, सबभन्दा थोरै भनेको मनाङमा छ। अब एभरेज चाहिँ ख्याल गर्नु होला, 198 जना पर स्क्वायर किलोमिटर, जना पर स्क्वायर किलोमिटर। 77वटा जिल्लामध्ये 34वटा जिल्लाको जनसङ्ख्या बढेको छ, 43वटा जिल्लाको जनसङ्ख्या घटेको छ है। सरी, 34वटाको चाहिँ घटेको, 43वटाको बढेको। र धेरै जनसङ्ख्या भएका नेपालका 5वटा जिल्ला कामरु, झासु, काठमाडौँ, मोरङ, रूपन्देही, झापा, सुनसरी। र कम जनसङ्ख्या भएको चाहिँ ममु, डोरहु, मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला भनेको सबभन्दा कम मनाङमा छ, सबभन्दा धेरै काठमाडौँमा छ। यो त थाहा छँदैछ, तर पनि मैले अब त्यसो भए म तपाईँलाई एउटा प्रश्न सोध्छु। 2078 सालको जनगणना अनुसार नेपालको लिटरेसी रेट कति छ? साक्षरता दर कति प्रतिशत रहेको छ? कति छ साक्षरता दर? ल, प्रेमबहादुर लिम्बुजीले 76 भन्नुभएको छ। 76.2% है, 76.2% 2078 सालको जनगणना अनुसार नेपालको लिटरेसी रेट हो, साक्षरता दर हो हैन। अब सबभन्दा धेरै साक्षरता दर भएको जिल्ला काठमाडौँ हो भने सबभन्दा कम साक्षरता दर भएको जिल्ला कुन हो? सबभन्दा थोरै लिटरेसी रेट भएको जिल्ला कुन हो? अब सबभन्दा धेरै त काठमाडौँ हामी सबैलाई थाहा छ। सबभन्दा कम लिटरेसी रेट कहाँ छ थाहा छ? कालीकोटमा होइन, रौतहटमा है। नेपालमा सबभन्दा कम साक्षरता दर भएको जिल्ला रौतहट हो है, रौतहट हो। कम बढी कम्तीमा याद गर्ने, धेरै काठमाडौँ। अब प्रदेशको कुरा गर्दाखेरि सबभन्दा धेरै साक्षरता दर भएको प्रदेश बागमती प्रदेश, सबभन्दा कम साक्षरता दर भएको प्रदेश फेरि मधेस प्रदेश। साक्षरतामा मधेस प्रदेश निकै पछाडि छ, 63% मात्रै साक्षर छ मधेसको जनसङ्ख्या। ल, यो जनगणनाका केही विषयवस्तुहरू ख्याल गर्नु होला। करेन्ट अफेयरमा अलिअलि तपाईँले चाहिँ यो हाम्रो जेनजी आन्दोलनको विषय होइन, यो जेनजी आन्दोलन कहिले भएको थियो भन्ने कुराहरू, त्यसपछि जुन अर्को हाम्रो अस्ति हाम्रो नेपालको राष्ट्रिय क्रिकेट टोली पुरुषको चाहिँ विश्वकप क्रिकेट खेलेको छ, त्यो विश्वकप को बारेमा थोरै है, विश्वकप क्रिकेटको विजेता कुन हो, उपविजेता कुन हो होइन, तपाईँको चाहिँ कुन देशले होस्ट गरेको थियो होइन। नेपालको त सबै हेर्नु भएको थियो होला, कुन कुन देशसँग नेपालले गेम खेल्यो भन्ने कुरा, कहिलेकाहीँ फलानु खेलाडी कुन खेलसँग सम्बन्धित छन् होइन, सन्दीप लामिछाने कुन खेलसँग सम्बन्धित छन् भनेर अस्ति भर्खर सेक्सन अफिसरमा सोधाएको क्वेसन हो होइन। अब त्यो कारणले गर्दाखेरि त्यो समसामयिकमा भनेको अस्ति त्यो हाम्रो वर्ल्ड कपको कुरा छ, T20 world cup क्रिकेटको, त्यो कुरा अलिअलि ख्याल गर्नु। अब पछिल्लो चुनावको चाहिँ त्यति नसोध्ला होइन, तर पनि चुनावको अलिअलि ख्याल गर्नु होला होइन। जस्तो तपाईँले कहिलेकाहीँ कसरी सोधिन सक्छ भने नेपालमा सबभन्दा धेरै निर्वाचन क्षेत्र भएको जिल्ला कुन हो होइन, नेपालमा सबभन्दा धेरै निर्वाचन क्षेत्र कतिवटा कुन जिल्लामा छ, नेपालमा जम्मा निर्वाचन क्षेत्र कतिवटा छन् होइन। यस्ता कुराहरू अस्ति संविधान पनि अलिअलि पढ्नु भएको छ होला पढ्न त होइन। अब 10वटा निर्वाचन क्षेत्र छन् काठमाडौँमा सबभन्दा धेरै होइन। अब काठमाडौँमा सबभन्दा धेरै निर्वाचन क्षेत्र छन्। अब निर्वाचन कहिले भयो, निर्वाचनको मिति ख्याल गर्नु होला। T20 world cup क्रिकेटको कुराहरू, जेनजी आन्दोलनका कुराहरू छन् कि मदन पुरस्कार, जगदम्बा श्री पुरस्कार कसले प्राप्त गर्यो, कुन पुस्तकले प्राप्त गर्यो, यस्ता कुराहरू छन् होइन। यी कुराहरू पनि ख्याल गर्नु होला। ल, भदौ 23 र 24 है जेनजी आन्दोलन। चुनाव फागुन 22 होइन, फागुन 21 होला। काठमाडौँमा 10वटा। ल, एउटा तपाईँलाई एउटा सोधिराख्ने प्रश्न है, ISO 22000 केसँग सम्बन्धित छ? ISO 14000 केसँग सम्बन्धित छ है? ISO 22000, ISO 14000। ISO 22000 केसँग सम्बन्धित छ? खाद्य सुरक्षा है, खाद्य सुरक्षा। ISO 14000 केसँग सम्बन्धित छ? वातावरण व्यवस्थापन हैन। त्यसै गरी ISO 9000 केसँग सम्बन्धित छ? वस्तुको गुणस्तर, वस्तुको गुणस्तरसँग सम्बन्धित छ ISO 9000, वस्तुको गुणस्तरसँग सम्बन्धित छ। यो खाद्य भन्ने तपाईँको चाहिँ यहाँ टपिकमा राखेको छ, खाद्य, पोषण, जनस्वास्थ्यका कुराहरू छ। अब यो कुराहरू त अलिकति तपाईँ हेल्थ सेक्टरको मान्छे भएर जान्दैन। अब यो विभिन्न तपाईँको चाहिँ कुन रोगका विरुद्ध कुन खोप दिइन्छ, विभिन्न खोपहरू कसले इन्भेन्सन गर्यो होइन, इन्सुलिनको आविष्कार कसले गर्यो होइन, तपाईँको चाहिँ पोलियो खोपको इन्भेन्सन कसले गर्यो, यस्ता कुराहरू तपाईँलाई थाहा छ होला। जस्तो विभिन्न भिटामिन, कुन भिटामिनको कमीले कुन रोग लाग्छ, जस्तो भिटामिन ए नाइट ब्लाइन्डनेस होइन, भिटामिन ए को केमिकल नेम, तपाईँको चाहिँ यो विभिन्न भिटामिनका केमिकल नेमहरू छन् होइन, विभिन्न भिटामिनको कमीले लाग्ने रोगहरू छन्। Vitamin A night blindness, vitamin B होइन, यो तपाईँ चाहिँ beriberi, pellagra, vitamin C स्कर्बीका कुराहरू छन्, vitamin D rickets, vitamin E तपाईँको चाहिँ के भन्छ यो सामान्यतया भिटामिन ई को कमीले इन्फर्टिलिटी होइन, यो बाँझोपनको समस्या आउन सक्छ भन्छ। भिटामिन के ब्लड क्लटिङमा सहयोग गर्ने भिटामिन सोधिराख्ने क्वेसन हो, ब्लड क्लटिङमा सहयोग गर्ने भिटामिन, भिटामिन के, घाउहरू निको बनाउन सहयोग गर्ने भिटामिन, भिटामिन सी, भिटामिन सीले घाउहरू निको बनाउन सहयोग गर्छ। पानीमा घुल्ने वाटर सोलुबल है, वाटर सोलुबल र फ्याट सोलुबल, पानीमा घुल्ने भिटामिन कुन कुन हुन्, तेलमा घुल्ने भिटामिन कुन कुन हुन्, यी कुराहरू पनि ख्याल गर्नु होला। जस्तो भिटामिन ए को केमिकल नेम होइन, retinol, vitamin B thiamine, vitamin C ascorbic acid, D calciferol, E tocopherol होइन, यस्ता कुराहरू छन्। भिटामिनका कुराहरू पनि ख्याल गर्नुहोला। अब कुन जस्तो तपाईँ चाहिँ आयोडिनको कमीले कुन रोग लाग्छ, यस्ता कुराहरू पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ होइन। यो गलगाँड आयोडिनको कमीले लाग्ने रोगहरूका कुराहरू, अब यो जनस्वास्थ्य पोषण सम्बन्धी कुराहरू तपाईँलाई बढी थाहा छ होला मभन्दा धेरै होइन। अब बसाइसराईको कुरा खासै त्यस्तै धेरै छैन। बसाइसराई अब पुल फ्याक्टर र पुस फ्याक्टर होइन, मान्छे बसाइसराई किन गर्छ भन्दाखेरि राम्रो सुविधाको खोजीमा, एउटा चाहिँ मान्छे चाहिँ सुविधाको खोजीमा, अर्को चाहिँ विभिन्न कारण हुन्छ, कोही युद्धको कारणले पनि बसाइ सर्छ, कोही तपाईँको चाहिँ विभिन्न किसिमको तपाईँको चाहिँ रोगहरू व्याधिहरूले गर्दाखेरि पनि बसाइ सर्छ, उत्पादन कम भयो भने, रोजगारीको अवसर कम भयो, शिक्षा स्वास्थ्यको राम्रो अवसर भयो भने मान्छे तपाईँको चाहिँ बसाइसराई गर्छ। अब सामान्यतया नेपालमा बसाइसराईको मुख्य कारण भनेको विवाह देखिन्छ। पछिल्लो समय हिमालबाट पहाड, पहाडबाट तराईमा बसाइ सर्नेको क्रम बढ्दछ। पुस फ्याक्टर र पुल फ्याक्टरका कुराहरू छन्, केले धकेल्छ केले तान्छ होइन। जस्तो मानौ मान्छे तपाईँको चाहिँ गाउँबाट सहरमा अर्थात् काठमाडौँमा, गाउँबाट काठमाडौँमा किन जान्छ भन्दाखेरि काठमाडौँमा शिक्षाको राम्रो व्यवस्था छ, स्वास्थ्यको राम्रो व्यवस्था छ, सडकहरू राम्रो छ, खानेपानी व्यवस्था छ। अब गाउँमा के छ, शिक्षा स्वास्थ्य छैन भनेपछि पुल फ्याक्टर पुस फ्याक्टरका कुराहरू छन्, बसाइसराईका कुराहरू छन् होइन। अब वातावरणको कुरा के छ यसमा? वातावरणको कुरा गर्दाखेरि अब वातावरण, जलवायु परिवर्तन, बायोडाइभर्सिटीका कुराहरू छन् होइन। अब जलवायु परिवर्तन मैले हिजो भनेको थिएँ, कोप सम्मेलन, सिओपी कोप, कोप सम्मेलन, कन्फरेन्स अफ पार्टिज, यो जुन जलवायु परिवर्तनसँग सम्बन्धित छ होइन, जलवायु परिवर्तनसँग सम्बन्धित छ सिओपी कोप सम्मेलन, यो प्रत्येक वर्ष बस्ने गर्छ कोप सम्मेलनका कुराहरू। त्यसपछि जैविक विविधता, विश्व जैविक विविधता दिवस होइन, जैविक विविधताका प्रकार कति प्रकारका हुन्छन्? जैविक विविधता 3 प्रकारका हुन्छन् होइन, प्रजातिगत विविधता, वंशानुगत विविधता। अब यो यसभित्र आवधिक योजनाको कुरा पनि गरिरहेको छ, सङ्घीय तथा गण्डकी प्रदेश। योजना त केही तथ्याङ्कहरू घोक्नुपर्छ, तर सामान्यतया नेपालमा योजनाबद्ध विकासको कुराहरू छ होइन। 2013 सालदेखि योजनाबद्ध विकासको सुरुवात भयो। टङ्कप्रसाद आचार्य, नेपालमा योजनाबद्ध विकासको सुरुवात गर्ने प्रधानमन्त्री टङ्कप्रसाद आचार्य हुन्। 2013 सालदेखि सुरु भएको। नेपालमा सामान्यतया त्रिवर्षीय र पञ्चवर्षीय गरेर दुई किसिमको योजना ल्याउने चलन छ। अहिले जुन नेपालमा चलिरहेको योजना हो 16औं पञ्चवर्षीय योजना, 16औं पञ्चवर्षीय योजना हो। यसका 16औं पञ्चवर्षीय योजनाका लक्ष्य र दीर्घकालीन लक्ष्यहरू छन्। अब यो अहिले यहाँनिर भनेर म सम्भव छैन, यो केही तथ्याङ्कहरू सरस्वती मेन मेन तथ्याङ्कहरू, केही स्वास्थ्यसँग रिलेटेड केही तथ्याङ्कहरू अलिअलि हेर्नु होला, यसभित्रका कुराहरू छन् होइन। अब नेपालको भौगोलिक अवस्था हिमाल पहाड तराई होइन, हिमाल पहाड तराईका कुराहरू, त्यसपछि नेपालका 7वटा प्रदेश, 753वटा स्थानीय तहमध्ये तपाईँको चाहिँ नगरपालिका कति, गाउँपालिका कति, उपमहानगर कति, महानगर कति होइन, यो कुराहरू ख्याल गर्नुलाई। यस्ता सामान्य सबभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो, रौतहट, सबभन्दा थोरै तपाईँको चाहिँ के भन्छ नगरपालिकै नभएका जिल्ला पनि छन् 5वटा। त्यसपछि तपाईँको चाहिँ सबभन्दा धेरै स्थानीय तह भएको सर्लाही, सबभन्दा थोरै स्थानीय तह भनेको रुकुम पूर्व 3वटा मात्रै स्थानीय तह छन् होइन। सबभन्दा धेरै गाउँपालिका भएको धादिङ, गाउँपालिकै नभएको काठमाडौँ र भक्तपुर, यी कुराहरू छन्। स्थानीय तह सम्बन्धीका कुराहरू छन्, हिमाल पहाड तराई, नेपालका प्राकृतिक स्रोतहरू, जस्तो मैले हिजो तपाईँले एउटा लेखेको थिएँ मार्बलको लागि प्रख्यात भनेको थिएँ होइन, मार्बलको लागि प्रख्यात तपाईँको चाहिँ गोदावरी भनेको थिएँ। अब प्राकृतिक स्रोत भनेको नेपालका नदी नाला पनि हुन्, नेपालका वन जङ्गल पनि हुन्, यी सबै के हुन् त नेपालका प्राकृतिक। जस्तो सबभन्दा ठुलो ताल कुन हो? नेपालको रारा ताल, सबभन्दा गहिरो ताल पक्सुन्डो ताल, सबभन्दा अग्लो स्थानमा रहेको ताल तिलिचो ताल होइन, यी तालहरूका कुराहरू छन्। त्यसपछि विभिन्न तपाईँको चाहिँ प्राकृतिक स्रोत साधन होइन, जस्तो नेपालमा मार्बलको कुरा गरेँ मैले, त्यो बाहेक नुनको लागि प्रख्यात ठाउँ मुस्ताङको थाक्खोला होला, बिदे नुन सिधे नुनको लागि रसुवाको स्याफ्रुबेसी होला होइन। त्यसै गरी पेट्रोलियम पदार्थको लागि दैलेख प्रख्यात मानिन्छ, नौमुठे दुधालु गाईको लागि प्रख्यात दैलेख, सरी अछाम, दैलेख अछाम चाहिँ नौमुठे गाईको लागि प्रख्यात मानिन्छ। त्यसै गरी तपाईँको चाहिँ तरकारीको लागि प्रख्यात भक्तपुर, दहीको लागि प्रख्यात भक्तपुर होइन, माटाका भाँडाका लागि प्रख्यात भक्तपुर, भोजपुर भनेको खुकुरीका लागि प्रख्यात होइन, ढाकाको लागि पाल्पा ढाकाको लागि प्रख्यात मानिन्छ, ठेकीको लागि प्रख्यात मकवानपुर, मुलाको लागि मकवानपुरकै चितलाङ, तरकारीको लागि चितवन होइन। यी विभिन्न प्राकृतिक स्रोत जस्तो अदुवाको लागि प्रख्यात सल्यान मानिन्छ होइन। यी कुराहरू छन्, विभिन्न स्रोत साधनका लागि प्रख्यात कुराहरू छन्, प्राकृतिक स्रोत साधनका कुराहरू छन्, यी कुराहरू पनि ख्याल गर्नुपर्छ। अब संविधानको कुरा त हेरिसक्यो भन्नुभएको छ। त्यसपछि समसामयिक विषयवस्तुहरू अब भोलि अलिकति थोरै समसामयिक 10-15वटा म लेखौँला कि। अब लैङ्गिक समानता, अपाङ्गता र सामाजिक समावेशीकरण भनेको छ, यी कुराहरूमा भोलिको क्लासमा छलफल गरौँला है त। हस् त, नमस्ते, शुभरात्रि। ल मैले क्लास छोडिदिइसकेँ अब।
ल है त सबै गुड इभिनिङ। ल त सबैलाई गुड इभिनिङ है त। ठ्याक्कै बोल्न मिलेको थिएन।
Message send before you join, okay हो। ल sir, please make it, okay okay, सुरु गरौँ सर। हस् सर है त। रियल नेम लेख्नु होला सर जहिले नि। मेरो कुन नेम हो र? दिपेश त छ नि। ल है त, ल है त, यो दिपेशमा चाहिँ मैले यो आइप्याड भइहाल्यो र अर्को म्यासेज भनेको चाहिँ तिमीहरूले त्यसमा म्यासेज गर्न सक्छौ, पर्सनली भए पनि र ओपेनली भए पनि है त। यति भनेपछि आजको क्लास चाहिँ हामी स्टार्ट गरौँ। र आजको क्लास विशेष गरेर तिमीहरूको स्याटरडे हुने इक्जाम, पार्टनरवाला इक्जामको लागि फोकस हुन्छ है त। ल sir, good evening, good evening. ल यति भनेपछि चाहिँ अब ट्याक्क हामी क्वेसन एन्सरमा गइहालौँ है त। त्यो जानु अगाडि मलाई एकजनाले कन्फर्म गरिदियो त पहिला, हाम्रो स्क्रिन देखिया छ है, कन्फर्म गरिदियो त छिट्टो। छ सर, छ सर, छ सर, डन है त। ल है त, ल है त, ढिला नगरिकन हाम्रो त्यही प्रोसेस हुन्छ है त। आज चाहिँ हामी नर्सिङको डिफ्रेन्ट इम्पोर्टेन्ट टपिक्सहरू plus in general life different topic जुन चाहिन्छ नि एउटा मेडिकोलाई, त्यसको बारेमा डिस्कस गर्छौँ है त। सुरुमा एकदमै बेसिक क्वेसनहरू छ, अलिकति लेभल बढ्दै जान्छ, हिजो जस्तै हुन्छ होइन, बेसिक क्वेसन लेभल बढ्दै जान्छ, त्यसपछि अलिकति रमाइलो क्वेसनहरू पनि छ र प्लस दुई चारवटा, सरी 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 दुई चारवटा चाहिँ डिस्कसन गर्ने पर्ने पनि क्वेसनहरू छन् है त। यति भनेपछि म एकछिनमा तिमीहरूले बोल्न बनाइहाल्छु है त, र त्यतिन्जेल 2-3 मिनट क्वेसन गर्दै गरौँ है त। 1 नम्बर है, झारपात टपिक जस्तो छ, सुरु सुरुमा बिस्तारै इन्ट्रेस्टिङ हुँदै जान्छ, रमाइलो हुँदै जान्छ। ल 1 नम्बर है त। First number, which of the following is considered as a primary quality of a professional nurse? ल है त, छिटो छिटो एबिसिडी भनिहाल्नु है त। ल एकजनालाई अमिषाले चाहिँ के भन्यो भन्दाखेरि बी भन्यो है। रमन के स्क्रिन देखाएको छैन के हो? छ होला। ल सरी। ल है त, अब चाहिँ बल्ल एन्सरहरू आउन थाल्यो है। ल है त, very basic question, empathy and patience है। मलाई लाग्दैन तिमीहरूलाई यसको बारेमा केही बुझाउनु पर्छ। पेसेन्स भनेको धैर्यता र इम्प्याथी भनेको अरूप्रतिको फिलिङ के, उनीहरूले केबाट त्यो ट्याक्क भइरहेछ गुज्रिरहेको त्यो चाहिँ हामीले थाहा हुनुपर्छ कि उनीहरूको माथि के बितिरहेको छ, के प्रब्लम छ उनीहरूलाई, त्यसको फिलिङ हामीलाई हुनुपर्छ। ल बी नम्बर है त, भेरी सिम्पल क्वेसन अगेन है त। The process of officially entering a patient into the hospital for care is called. छिटो छिटो है, छिटो भनिहाल्नु है त। त स्यान्डीले सी, पहिला बी बनाएर रहेछ, पछि सी, त्यसपछि रमानन्द भाइले C, Sita C, Chudamani C, Amisha C, Saumi पनि सी। ल है त, प्रायःले सी सी भन्दै हुनुहुन्छ, सो एन्सर पनि त्यही हो है, एन्सर पनि सी नै हो है। यसमा पनि केही खतरा कुरा बुझाउनु पर्ने त्यस्तो मलाई केही लागेन है। रिना, भगवती, कविता सबले सी भन्यो है। कुनै पनि पेसेन्ट हाम्रो हस्पिटलमा आफ्नो उपचार गराउनको लागि आइरहेको हुन्छ भन्दाखेरि त्यसलाई हामीले पहिला त एडमिसन गर्नुपर्ने हुन्छ नि त, त्यति नै हो है त। ल यति भनेपछि अब जाम हामी सी नम्बरमा। यो झन् झारपात क्वेसन है, किनभने यो फर्स्ट च्याप्टर छ तिमीहरूको इन्ट्रोडक्सन टु नर्सिङ छ नि, त्यो टपिकको हो कि क्वेसनहरू, त्यसमा खासै रमाइलो केही पनि छैन। ल बी त अघि नैको होस्, ए ओके ओके ओके, अघिको क्वेसनको आएको होला। रमन सिंह। ल है, भेरी बेसिक क्वेसन अगेन, यसमा पनि म खासै टाउको दुखाइराख्दिनँ है। ल अब चाहिँ यहाँ है त, अब ल 4 नम्बर है, 4 नम्बर है। है त, again which department is responsible for the formal discharge of a patient? के हुन्छ भन्दाखेरि तिमीहरूले एडमिसन गराएपछि त्यो पेसेन्टलाई हामीले त्यो पेसेन्टलाई हामीले एकैछिनमा बनाइहाल्छु है भाइ, 3-4 मिनटमा मान्छेहरू जोइन हुँदै हुन्छ नि त, त्यही भएर मैले बनाएको छैन है अहिलेसम्म, एकछिनमा म बनाइहाल्छु है। ल है त, कविता पनि गुड है त। ल, which department is responsible for the formal discharge of a patient है। हामीले एउटा मान्छे आयो, त्यसलाई एडमिसन गरायो, त्यसको डिस्चार्ज पनि गर्नुपर्छ नि त। डिस्चार्ज भनेको त्यसलाई बिदा गर्ने जस्तै हो, त्यो फेयरवेल दिए जस्तै हो है त्यसलाई, त्यो उहाँलाई सरी। सो यसको एन्सर पनि nursing unit and billing. Nursing unit किन भन्दाखेरि जति पनि उहाँको उपचार रेकर्डहरू भइरहेको हुन्छ नि, त्यो कहाँ भइरहेको हुन्छ भन्दाखेरि नर्सिङ डिपार्टमेन्टले म्यानेज गरिरहेको हुन्छ। र जुन सर्भिस उहाँले पाइराख्नु भएको छ त्यसको बापतमा उहाँले सर्टेन अमाउन्ट पे गर्नुपर्छ, चार्ज पे गर्नुपर्छ, त्यो चाहिँ हाम्रो बिलिङ डिपार्टमेन्टले हेरिरहेको हुन्छ। त्यही भएर यो दुईवटा कुरा भेरी बेसिक है त। ल 5 नम्बर, अब अलिकति रमाइलो होला कि 5 नम्बर है त, यसमा अलिकति फस्नुहुन्छ कि हेरौँ त। ल एउटा मात्र एन्सर आयो त के हो, भएन त यो त, छिटो छिटो छिटो। अरे गेस पनि गरे हुन्छ कि, यहाँ राइटै गर्नुपर्छ भन्ने छैन कि, टेन्सन नल्याउनु तिमीहरू। ल है त, जम्मा धेरै धेरै कम मान्छेले एन्सर दिएछ यो क्वेसनको। बल्ल आउन थाल्यो है अलिअलि एन्सर, राइट हो कि रङ हो कुन्नी, तर बल्ल अलिअलि एन्सर थाहा आउन थाल्यो कि। ल म एकचोटि बुझाइदिन्छु है तिमीहरूलाई क्वेसन पहिला के भन्दैछ क्वेसनले भन्दाखेरि orientation of a patient to the ward include. हामीले कुनै पनि पर्सनलाई वार्डमा इन्ट्री गरायो भने तिनीहरूलाई के को बारेमा हामीले जानकारी दिएको हुनपर्छ। ल है त, तिमीले प्रायः धेरैले मिलाएको छौ है। ओके ओके ओके, अस्मिताले डी चाहिँ भनेर रहेछ है। So giving the first dose of medicine होइन नि बहिनी यार, कोही मान्छे तिम्रो हस्पिटलमा सिधै भर्ना भयो भने कहाँ सिधै त्यसलाई औषधि चलाउने हो त नि? सिधै औषधि अलिकति चलाउने नहोला नि, पहिला बुझ्न पर्ने होला नि त्यसलाई के भइरहेको। हेर है त, orientation of a patient to the ward भन्दैछ कि। ओरिएन्टेसन भनेको त्यो ठाउँको बुझाइ हो कि बेसिकली। सो त्यसको लागि एन्सर बी नै हुन्छ है। अब त्यसको ट्रिटमेन्ट भनेको छैन नि, हेर न, ओरिएन्टेसन भनेको चाहिँ orientation of a patient to the ward. अब त्यो वार्डको बारेमा बुझाउँदाखेरि तिमीले त्यसलाई मेडिसिन चाहिँ किन दिन्छौ होला, दिँदैन नि है। ल यहाँ हेर है त, explaining the location of the bathroom, त्यहाँको अरू ठाउँहरूको बारेमा पनि बुझाउने, प्लस कल बेल। कल बेलको मिनिङ के हो यो भन्देऊ न मलाई। कल बेलको चाहिँ मिनिङ के हो यो भन्देऊ न मलाई। जसले भने पनि हुन्छ है, जसले भने पनि हुन्छ, कल बेलको मिनिङ के हो? यति भनेपछि अब चाहिँ टाइम भयो तिमीहरूलाई अनम्युट गर्ने। र याद राख्नुहोस् है यो कुरा। सर हामी सिएमए कोलाई त यताको केही थाहा नहुने रहेछ। होइन होइन, बेसिक बेसिक थाहा हुनुपर्छ है तिमीहरूलाई पनि। बेसिक बेसिक थाहा पत्ता लगाऊ, त्यसपछि नेक्स्ट कमिङ स्लाइड्समा तिमीलाई पनि क्वेसनहरू छ कि अलिकति मिक्सचर छ नि त यहाँ हाम्रो जम्बल। सो अहिले चाहिँ यो चाहिँ बेसिक बेसिक भइरहेछ। बेसिक बेसिक चाहिँ हामीलाई जेको पनि थाहा हुनुपर्छ है भाइ बहिनी हो। बेसिक बेसिक चाहिँ हामीलाई जेको पनि थाहा हुनुपर्छ। सिन्स तिम्रो रेडमी नोट 11को नामै छैन, त्यही भएर मैले भाइ बहिनी दुइटै भने है त। बेसिक चाहिँ सबको थाहा हुनुपर्छ कि, किनभने तिमीले राम्रोसँग आफ्नो काम तब मात्र गर्न सक्छौ जब तिमीलाई थाहा हुन्छ कि यो तिम्रो काम होइन के भन्न खोज्दैछु। तिम्रो काम तिमीलाई थाहा हुनपर्छ, प्लस तिम्रो काम के छैन त्यो पनि थाहा हुनुपर्छ कि तिमीलाई, तिम्रो काम राम्रोसँग गर्न के, बुझ्यौ? सो बेसिक बेसिक एकदम नर्मल कुरा हो नि त यिनीहरू। जस्तै एउटा मान्छे डिस्चार्ज हुँदाखेरि बिलिङ गराउनु पर्यो, यस्तो यस्तो बेसिक कुरा छ नि त। ल ठिक छ, जसले बोले पनि हुन्छ भने पनि हुन्छ, जे जसरी पनि मैले बुझाए हुन्छ है। कल बेल भनेको के हो भन्नु न छिट्टो छिट्टो है त। कल बेल भनेको के हो? खतम।
सर, जस्तै इमर्जेन्सी भयो भने अनि बोलाउनलाई त्यो कल बेल होइन र?
हजुर हजुर। उम्। हो, त्यस्तै त्यस्तै कुरा हो है। तर इमर्जेन्सी चाहिँ गुड है त बहिनी, के नाम बहिनीको?
एकदम।
दिपिका हो? राधा।
राधा हो, राधा हो।
ए ओके ओके ओके, नाइस है त बहिनी। यहाँ हेर है त, इमर्जेन्सीको लागि मात्र होइन है, इमर्जेन्सीमा त बोलाउनु परि नै हाल्यो, तर प्लस
हुँ। अनि चियाहरू त्यो खाजाको के के गर्नु बोलाउँछ नि।
अँ, एकैछिन भने सुन है त अब।
ल।
इमर्जेन्सी त भेरी गुड होइन, इमर्जेन्सीलाई त भेरी गुड होइन, प्लस तिमीलाई अरू पनि केही कुरा बुझेन भने अथवा तिम्रो केही प्रब्लम भयो भने अथवा तिम्रो केही लाइक तिमीलाई केही सोध्न पऱ्यो भने नर्मलको लागि पनि बोलाउन पऱ्यो भने त्यो हुन्छ होइन। तर नर्मली हामीले बोलाउँदैन कि अलिकति तिम्रो काम परेपछि मात्र बोलाउने हो। तर केही पनि प्रब्लम भयो भने सोधपुछ गर्न पऱ्यो भने त्यो टाइममा हामीले यो बेलको माध्यमले बोलाउन मिल्छ। अब धेरै धेरै एडभान्स एडभान्स हस्पिटलमा यो फेसिलिटी हुन्छ। अनि कल बेलको पनि टाइप हुन्छ कि इमर्जेन्सीवाला, नर्मलवाला होइन। तर यहाँ अब हाम्रो पिएचसीहरूमा त्यस्तो खासै हुन्न नि त, त्यहाँ त मान्छे मान्छे भइरहेको हुन्छ। अब त्यही दिदी आउनु गाह्रो भयो त्यस्तो त्यस्तो भन्ने हो नि। यो अलिकति हाम्रो स्ट्यान्डर्ड सिस्टममा यस्तो चलन छ। ल अब चाहिँ यो कुरा चाहिँ सबलाई थाहा हुनुपर्छ है। हाम्रो एएचएदेखि लिएर सिएमएदेखि लिएर एसएनदेखि लिएर सबलाई थाहा हुनुपर्ने कुरा यो यिनीहरू हुन् है त। The cardinal signs of the body include, ल है त। ओके छ बहिनी, ल यो भनिदिनु पऱ्यो है त।
बीको बी।
उहुँ, उहुँ, उहुँ। त्यो त्यो मात्र गर, के भन्छ त्यसलाई, मेसेज मात्र गर है, त्यो च्याट मात्र गर। केही गाह्रो भएपछि फोन गर्नु भनेर के भन्छ रेखाले। ल ओके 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 ल। एकजना जसले बोले पनि हुन्छ है, एकजना कोही बोल्नु त छिटो, जो बोले पनि हुन्छ है, एकजना छिटो बोल्नुहोस् त।
B B.
अँ बहिनी सुन त, हेलो। बहिनी बहिनी हेलो, को थियो? सुशीला परियार। सुशीला पनि बोल त खै नानी।
बी।
ठिक छ कि एन्सर राइट छ कि यो सुन न।
हजुर।
तिमीलाई के लाग्छ हाइट इम्पोर्टेन्ट छैन मान्छेको?
कार्डिनल साइन भन्ने छ नि त, त्यो भएको कारणले गर्दा हाइट।
ए ओके ओके ठिक छ ठिक छ ठिक छ।
तर
वेट भनिदेऊ न मलाई, यिनीहरू चाहिँ किन इम्पोर्टेन्ट नहोला त्यस्तो? कमन सेन्स भनिदेऊ न मलाई, अथवा बिएमआई किन नहोला इम्पोर्टेन्ट यिनीहरू?
भन्नाले साइनहरू यो मोस्ट इम्पोर्टेन्ट नै भयो, टेम्परेचर, पल्स, ब्लड प्रेसर भनेको चाहिँ त्यही।
ल ठिक छ यहाँ ओके ओके नानी यहाँ सुन है, मेरो क्वेसन सुन है तिमी अब।